जय मङ्गोल सम्पूर्णमा म सन्तोष कुमार तामाङ बोल्दैछु र आज डिसेम्बर 6, 2021का दिन मङ्गोल नेसनल अर्गनाइजेसन धादिङ जिल्ला सभाले आयोजना गरेको गाउँ गाउँ जाउँ मूलवासी मङ्गोल जगाउँ अभियान अर्थात् कार्यक्रम लिएर हामी यही धादिङ जिल्ला उत्तरी भेग वडा नम्बर 5 सुन्दर बस्ती लापा गाउँमा आइसकेका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसन बागमती प्रदेशको प्रथम ऐतिहासिक अधिवेशन मूल आयोजक सभाको प्रचार प्रसार सचिव शालिग्राम थापा मगर हुनुहुन्छ र दोस्रोमा हाम्रो दिलबहादुर तामाङजी हुनुहुन्छ, मङ्गोललाई माया गर्नुहुन्छ अनि अर्को सानो बहिनी पनि हुनुहुन्छ। र त्यसै गरी मङ्गोल नेसनल अर्गनाइजेसन धादिङ जिल्ला सभाका अध्यक्ष धर्मराज सेन्देनज्यू हुनुहुन्छ भने फोर्थमा चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन धादिङ जिल्ला सभाका कोषाध्यक्ष आदरणीय गुरु वीरबहादुर लामा गुरुजी हुनुहुन्छ। उहाँ नेपाल अहिंसावादी बौद्ध धर्म विश्वशान्ति चक्र सङ्घका पूर्व केन्द्रीय कोषाध्यक्ष पनि हुनुहुन्छ। र त्यसै गरी मैले यहाँ हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसन सर्वोच्च सभाका केन्द्रीय सदस्य रिन्चेन दोर्जे तामाङ हुनुहुन्छ। म उहाँसँग कुरा गर्नुभन्दा अगाडि म केही भूमिका बाँधेर मैले केही कुराहरू गर्न गइरहेको छु। उहाँ चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसन धादिङ जिल्ला सभाले आयोजना गरेको गाउँ गाउँ जाउँ मूलवासी मङ्गोल जगाउँ भनी आजको यो कार्यक्रममा हाम्रै यो रुबी भ्याली गाउँपालिका वडा नम्बर 5 लापामा आइसक्नु भएको छ। हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसन सर्वोच्च सभाका केन्द्रीय सदस्य आजका आकर्षित व्यक्तित्व आजका प्रमुख अतिथि रिन्चेन तामाङज्यू हुनुहुन्छ। रिन्चेन तामाङज्यूको केही कुराहरू सुनिदिनु हुन म सम्पूर्णलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सर, तपाईँ हिजो काठमाडौँबाट बाइक चढेर तपाईँ बरङ आइपुग्नुभयो र बरङबाट तपाईँ हिँडेर पैतला यात्रा गरेर यही रुबी भ्याली गाउँपालिका वार्ड नम्बर 5 लापामा आइपुग्दाखेरि गाउँ गाउँ बस्ती बस्ती यो हिमाल पहाड डाँडा काँडा खोला नाला हरियो वनजङ्गल देख्दाखेरि तपाईँलाई कस्तो अनुभूति भयो? यो सम्पूर्ण देश तथा विदेशमा छरेर बसिराख्नुभएका सम्पूर्ण अहिन्दु मूलवासी मङ्गोलहरूलाई तपाईँ मङ्गोल नेसनल अर्गनाइजेसन सर्वोच्च सभाका केन्द्रीय सभाको तर्फबाट र तपाईँको तर्फबाट तपाईँ सम्पूर्णलाई के भनिदिनु हुन म तपाईँलाई हार्दिक अनुरोध गर्न चाहन्छु सर।
धन्यवाद। हाम्रो यो मङ्गोल नेसनल अर्गनाइजेसन बागमती प्रान्तीय अधिवेशन मूल आयोजक सभाका सदस्य सन्तोष कुमार तामाङज्यूलाई घरदेश तथा परदेशमा छरिएर रहनुभएका तपाईँ सम्पूर्ण चिरपरिचित मङ्गोल प्रेमी महानुभावहरू जो मङ्गोल नेसनल अर्गनाइजेसनको संस्थापक प्रेसिडेन्ट युग पुरुष डाक्टर गोपाल गुरुङज्यूले अगाडि सार्नुभएको दर्शन सिद्धान्तलाई माया गर्नुहुन्छ, यो सङ्गठनलाई चाहिँ शुभेच्छा प्रकट गरिराख्नुभएका सम्पूर्ण महानुभावहरूलाई यो धादिङ जिल्लाको उत्तरी भूभाग रुबी भ्याली गाउँपालिकाको यो लापा बस्तीको यो चिसो मौसमको साथमा यहाँहरू सबैलाई एउटा न्यानो अभिवादन टक्र्याउन चाहन्छु, स्वीकार्नुहोला। जय मङ्गोल।
जय मङ्गोल हजुर।
विशेष गरी भन्नुपर्दा धादिङ जिल्लाको यो उत्तरी भूभाग हामीले चाहिँ नाममा सुनेको थियौँ। यो लापा बस्ती रुबी भ्याली गाउँपालिका यहाँको प्राकृतिक सौन्दर्यताको विषयमा चाहिँ व्याख्या भएको, विश्लेषण भएको, चर्चा परिचर्चा भएको सुनेका थियौँ। यही बस्तीमा आज हामी प्रत्यक्ष रूपमा स्थलगत एउटा भ्रमणसहित यसलाई एउटा राजनीतिक अभियानको रूपमा हामी यो बस्तीमा आइपुगेका छौँ। र आइपुग्दै गर्ने क्रममा अघि नै भूमिका बाँधिसक्नु भएको छ। राजधानी काठमाडौँबाट यति नजिक जोडिएको जिल्ला धादिङ जिल्लाको एउटा बस्तीमा आउने क्रममा राजधानी काठमाडौँबाट निकै अप्ठ्यारो बाटोबाट, राजधानी काठमाडौँबाट मोटरसाइकलमा निकै कठिन यात्रासहित हामी धादिङ जिल्लाको रुबी भ्याली गाउँपालिकाकै बोराङ भन्ने एउटा सानो बजारसम्म मोटरसाइकलको यात्राबाट आइपुग्यौँ र त्यहाँबाट माथि अहिलेसम्म रोड एक्सेस पुगेको छैन।
हजुर
यो एकदमै सुन्दा पनि दयनीय लाग्छ। राजधानी काठमाडौँबाट जोडिएको एउटा जिल्लाको एउटा बस्तीमा आजसम्म एउटा चाहिँ रोडको ट्र्याक समेत ओपन नभएको अथवा ट्र्याक समेत नखुलेको बस्तीसम्म आइपुग्दै गर्ने क्रममा युग पुरुषमा डाक्टर गोपाल गुरुङज्यूको दर्शन सिद्धान्तहरूलाई यो बस्तीको स्थानीय मङ्गोल प्रेमी महानुभावहरूको बिचमा हामीले हिजो बेलुका र आज बिहानको बसाइको क्रममा यो दर्शन सिद्धान्त बाँड्दै गर्ने क्रममा उहाँहरू तिर्खाइरहेको, उहाँहरू प्यासमा बसिरहेको, डाक्टर गोपाल गुरुङज्यूको दर्शन र सिद्धान्त कहिले आइपुग्छ होला भनेर पर्खाइमा बसिराख्नु भएको भेटेका छौँ।
हजुर हजुर हजुर
र त्योभन्दा पनि विशेष कुरा यहाँको प्राकृतिक सौन्दर्यताले डाक्टर गोपाल गुरुङज्यूको दर्शन र सिद्धान्तलाई अझै चोमोलुङमाको शिरबाट यो सिद्धान्त उठाउनको निमित्त, संसारलाई यो कुरा बताउनको निमित्त चाहिँ हामीलाई एउटा खालको प्रेरणा यहाँको प्राकृतिक सौन्दर्यताले दिइराखेको छ।
हजुर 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 हजुर
यस कारणले गर्दाखेरि म घरदेश तथा परदेशमा बस्नुभएका सम्पूर्ण मङ्गोल नेसनल अर्गनाइजेसनको समर्थक, शुभेच्छुक, लोकतन्त्रवादी आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ मैले यो बस्तीबाट एउटा सन्देश दिन चाहिरहेको छु।
हजुर
त त्यो सन्देश के दिन चाहिरहेको छु त भन्दा हाम्रो बस्तीहरू यो एउटा चाहिँ अनकन्टार चाहिँ पहाडको बिचमा रहेको यो बस्तीहरूलाई चाहिँ सुगम संसारको रूपमा विश्वलाई चिनाउन सक्ने बनाउनको निमित्त चाहिँ नेपालको माटोले, यो धरतीले, यहाँको चाहिँ बस्तीले, यहाँको चाहिँ पहाड पखेराहरूले, यहाँको रुख बिरुवाहरूले, यहाँको मानवहरूले समग्र रूपमा यहाँको प्राकृतिक रूपमा र यहाँको कृत्रिम रूपमा बनेका सबै चिज वस्तुहरूले चाहिँ गोपाल गुरुङको दर्शन र सिद्धान्त खोजिरहेको छ, चाहिरहेको छ भन्ने कुरा चाहिँ यो बस्तीलाई हामीले हेर्दाखेरि पाउँछौँ।
हजुर
यस कारणले गर्दाखेरि यो दर्शन सिद्धान्त अगाडि सार्ने सवालमा, यो सिद्धान्तलाई विश्वव्यापी बनाउने सवालमा आज हामी यो लप्सङ कर्प हिमालको काखमा बसेर युग पुरुष डाक्टर गोपाल गुरुङज्यूको यो सिद्धान्त र दर्शनलाई सुनाउँदै गर्ने क्रममा यहाँको समस्त 80% अहिन्दू मूलवासी मङ्गोलहरूको हक हित र अधिकारको निमित्त मङ्गोलहरू एक ढिक्का हुनको निमित्त तिर्खाइरहेको र एक ठाउँमा आउनको निमित्त तयार भइराखेको हामीले पाइरहेका छौँ।
हजुर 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 हजुर
यस कारणले गर्दाखेरि म सम्पूर्ण घरदेश तथा परदेशमा बस्नुभएका मङ्गोल प्रेमी महानुभावहरूलाई मङ्गोल नेसनल अर्गनाइजेसनलाई उठाउने सवालमा हामीले आर्थिक, नैतिक, भौतिक रूपमा चाहिँ हामीले एक अर्काबाट एक ठाउँबाट चाहिँ साथ, सहयोग र समर्थन गरेर अगाडि बढाउनु पर्ने बेला आइसकेको छ र यो बस्तीको सम्पूर्ण मूलवासी मङ्गोलहरूले पनि त्यो कुरालाई चाहिरहेको छ भन्ने कुरा चाहिँ मैले अनुभूति गरिरहेको छु भन्ने कुरा यहाँको बिचमा चाहिँ म राख्न चाहन्छु।
हजुर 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 हजुर। धेरै धेरै धन्यवाद। फेरि पनि मैले तपाईँलाई एउटा प्रश्न सोध्न चाहेँ।
हजुर,
तपाईँ हाम्रो पुर्खाको चिनारी एउटा यो गुम्बा जस्तै ठाउँमा बसेर तपाईँ बोलिराख्नु भएको छ।
हो,
म तपाईँलाई अनुरोध गर्न चाहन्छु, मैले अब यो डाँडा काँडा यो गाउँ बस्ती मैले देखाउन गइरहेको छु। सरलाई मैले अनुरोध गरेँ, तपाईँ गाह्रो नमानिदिनु होला। तल ओर्लेर म यो गाउँसहित यो हिमालसहित यो डाँडा काँडासहित चाहिँ फेरि म यहाँका रुबी भ्यालीमा बस्नुभएका सम्पूर्ण हाम्रै मगर, गुरुङ, राई, लिम्बू, तामाङ भन्दा पनि विशेष गरी घलेहरू हुनुहुन्छ र गुरुङहरू हुनुहुन्छ, तामाङहरू हुनुहुन्छ।
हस्, धन्यवाद। हुन्छ,
प्रश्न मैले यही गर्दैछु तपाईँलाई। यो प्रश्नको उत्तर चाहिँ तपाईँ तल ओर्लिसकेपछि तपाईँले दिन सक्नुहुन्छ। र यहाँ बसिराख्नुभएका सम्पूर्ण अहिन्दू मूलवासी मङ्गोल जो काङ्ग्रेसमा हुनुहुन्छ, एमालेमा हुनुहुन्छ, माओवादीमा हुनुहुन्छ, राप्रपामा हुनुहुन्छ, त्यो राजनीति गर्ने नेताज्यूहरूलाई र त्यही राजनीति गर्ने नेताज्यूको पछाडि लागिराख्नुभएका कार्यकर्ताहरूलाई तपाईँ मङ्गोल नेसनल अर्गनाइजेसन सर्वोच्च सभाका केन्द्रीय सभाको तर्फबाट र तपाईँको व्यक्तिगत हिसाबले के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
हस्, धन्यवाद सर।
यसको प्रश्नको उत्तर मलाई र देश तथा विदेशमा छरेर बसिराख्नुभएका सम्पूर्ण अहिन्दू मूलवासी मङ्गोलहरूलाई सुनाइदिनु हुन, बुझाइदिनु हुन म तपाईँलाई अनुरोध गर्न चाहन्छु। हाम्रो रिन्जेन सर आउँदै हुनुहुन्छ, हजुरहरू पनि तपाईँ रिन्जेन सर तपाईँहरूको माझमा आउँदै हुनुहुन्छ र रिन्जेन सरको छेउछेउमा तपाईँहरू बसिदिनु हुन म तपाईँहरूलाई हार्दिक अनुरोध गर्दैछु। हाम्रो रिन्जेन सर तल आउँदै हुनुहुन्छ सर बिस्तारै, अनि कर्म सर पनि आउन सक्नुहुन्छ। उहाँ मङ्गोल नेसनल अर्गनाइजेसन बागमती प्रदेश सभाको
आउनुहोस् है सर, मलाई समातेर।
सदस्य हुनुहुन्छ। गुरु तपाईँ पनि त्यहाँ पुग्न सक्नुहुन्छ। मैले तपाईँहरूलाई यो रुबी भ्याली गाउँपालिका वडा नम्बर 5 यो सुन्दर बस्ती लापा गाउँ मैले देखाइरहेको छु र अघि मैले प्रश्न गरिसकेको छु र फेरि पनि म एकचोटि प्रश्न गर्न चाहेँ। हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसन सर्वोच्च सभाका केन्द्रीय सदस्य हाम्रो रिन्सेन तामाङज्यू हुनुहुन्छ। आजको यो मङ्गोल नेसनल अर्गनाइजेसन धादिङ जिल्ला सभाले आयोजना गरेको गाउँ गाउँ जाउँ मूलवासी मङ्गोल जगाउँ यो कार्यक्रम यो रुबी भ्याली गाउँपालिका वडा नम्बर 5 यो सुन्दर बस्ती ल्हापामा सम्पन्न हुन गइरहेको छ र रुबी भ्यालीमा बस्नुहुने सम्पूर्ण यो काङ्ग्रेस, एमाले, माओवादी, राप्रपामा लागिराख्नुभएका नेताज्यू र नेताज्यूहरूको पछाडि लागिराख्नुभएका कार्यकर्तालाई चाहिँ तपाईँ मङ्गोल नेसनल अर्गनाइजेसन सर्वोच्च सभा केन्द्रीय सदस्यको हैसियतले र तपाईँको व्यक्तिगत हिसाबले तपाईँ उहाँहरूलाई चाहिँ के सल्लाह सुझाव चाहिँ दिन चाहनुहुन्छ? अलिकति नजिक भइदिनु होला सबैजना।
फेरि पनि विशेष धन्यवाद हाम्रो सन्तोषजीलाई। त यो नेपालको राजनैतिक इतिहासमा मैले सधैँभरि भनिराखेको छु, मङ्गोल नेसनल अर्गनाइजेसनको सिद्धान्त दर्शनहरूसहित यो देशको बहुसङ्ख्यक 80% हिन्दू मूलवासी मङ्गोलहरूको मुक्तिको निमित्त तपाईँ हामी आजसम्म मानव भएर मानवको दर्जामा बाँच्न पाइरहेका छैनौँ।
No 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 no, you go there, you go there.
यो एउटा दुःखदायी कुरा हो। विश्वमा यति बेला मानव अधिकार स्थापित भइसकेर मानवहरूले हक अधिकार अस्तित्व प्राप्त गरेको दिनमा चाहिँ एउटा उत्सवको रूपमा सेलिब्रेसन गर्ने एउटा समय आइसक्दै गर्दा पनि आज हामी नेपालभित्र मानव अधिकारको निमित्त मानवहरूले पाउनुपर्ने नैसर्गिक अधिकारहरू के हुन् भन्ने विषयमा भर्खर खोज्न लागिरहेका छौँ। त यो देशमा रहेका विभिन्न राजनैतिक दलहरू जो एमालेको नाममा, माओवादीको नाममा, काङ्ग्रेसको नाममा, राप्रपाको नाममा विभिन्न दलबाट चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनले थालिरहेको जुन एउटा राजनीतिक अभियान छ, जुन एउटा राजनीतिक गतिविधि छ, यो राजनीतिक गतिविधि र अभियानले यो देशको बहुसङ्ख्यक 80% अहिन्दु मूलवासी मङ्गोलहरूलाई आफ्नै देशमा मालिक बनाउनको निमित्त, आफ्नै मुलुकमा सर्वसम्पन्न मानव बनाउनको निमित्त, आफ्नै मुलुकमा जिउँदो मान्छे जस्तो भएर बाँच्न र जिउँदो मान्छे जस्तो भएर मर्नको निमित्त अभिप्रेरित गर्नको निमित्त दिएको एउटा जुन एउटा बृहत आकारको एउटा प्लेटफर्म छ मङ्गोल नेसनल अर्गनाइजेसनको, यो प्लेटफर्मभित्र छिर्न नदिनको निमित्त कहिले एमालेको नाममा, कहिले माओवादीको नाममा, कहिले काङ्ग्रेसको नाममा, कहिले राप्रपाको नाममा, विभिन्न राजनीतिक दलको नाममा हाम्रो मान्छेहरूलाई उसले पाउनुपर्ने एउटा बृहत अंशलाई लुकाएर सानो सानो कुरामा, सानो सानो पद र पैसामा चाहिँ आजसम्म झुकाइराखेको अवस्था छ। यस कारणले गर्दाखेरि म समस्त यो रुबी भ्यालीको मात्रै नभइकन देशभित्र रहेको अथवा देशमा चाहिँ विभिन्न ठाउँमा रहेर राजनीतिक दलको नाममा, राजनीतिक पार्टीको नाममा विभिन्न राजनीतिक दलको हैन नेता, कार्यकर्ता, समर्थक, शुभेच्छुक, भोटर भएर बस्न विवश भएका समस्त चाहिँ मङ्गोल प्रेमी महानुभावहरूलाई यो मुलुकको परिवर्तनको खातिर मङ्गोल नेसनल अर्गनाइजेसनको विकल्प छैन। आजसम्म हामीले कसरी देखिरहेका छौँ भन्दा नेपालको हकमा बाहुन छेत्री भनेको सर्वैसर्वाहरू हुन्, बाहुन छेत्री भनेको चाहिँ सम्पन्न मान्ने क्षमतावान मान्छेहरू हुन् भन्ने हिसाबले हामीले बुझिरहेका छौँ। यसको पछाडिको एउटै कारण भनेको हामी यो देशको मूलवासी मङ्गोलहरूको अज्ञानता नै बाहुन छेत्रीहरूको शक्ति हो, अथवा हामी मूलवासी मङ्गोलहरूको अचेतन अवस्था नै बाहुन छेत्रीहरूको चाहिँ पावर हो। यस कारणले गर्दाखेरि हामी मूलवासी मङ्गोलहरूले मङ्गोल नेसनल अर्गनाइजेसनको संस्थापक प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूको यो विचार र सिद्धान्तलाई फलो गर्दै, यो सिद्धान्तको पछाडि लाग्दै एमाले, माओवादी, कङ्ग्रेस, राप्रपा जुन जुन दलमा लागे तापनि यो दलहरूले चाहिँ तपाईँ हामीलाई मालिक बनाउने बाटोमा होइन, तपाईँ हामीलाई दास बनाउने बाटोमा लगिराखेका छन्। यो मुलुकभित्र मालिक बन्नको निमित्त आउने भावी सन्तान र सन्ततिहरूलाई आफ्नै मुलुकमा मालिक जस्तो भएर बाँच्न र मालिक जस्तो भएर मर्नको निमित्त चाहिँ हामीले मङ्गोल नेसनल अर्गनाइजेसन रोज्नुपर्ने, मङ्गोल नेसनल अर्गनाइजेसनलाई चिन्नुपर्ने, चिनाउनु पर्ने, बुझ्नुपर्ने र बुझाउनु पर्ने बेला आइसकेको छ भन्ने कुरा तपाईँहरूले पनि देखिसक्नु भएको छ। यो देशमा एमालेको विकल्प माओवादी पनि होइन, माओवादीको विकल्प काङ्ग्रेस पनि होइन, काङ्ग्रेसको विकल्प राप्रपा पनि होइन। यो देशमा भएका विभिन्न राजनीतिक दलहरूको विकल्पमा भएको एउटै राजनीतिक दल त्यो कुनै छ भने त्यो दल भनेको मङ्गोल नेसनल अर्गनाइजेसन मात्रै हो। किनभने तपाईँ हामीले यही बस्तीबाट एमालेको नाममा पनि एउटा नेतालाई जिताएर पठाइयो, काङ्ग्रेसको नाममा पनि अर्को नेतालाई जिताएर पठाइयो, माओवादीको नाममा पनि अर्को नेतालाई जिताएर पठाइयो, राप्रपाको नाममा पनि अर्को नेतालाई जिताएर पठाइयो। 2007 सालदेखि आज 2078 सालसम्मको यो झन्डै झन्डै 70 वर्षको लामो इतिहासमा तपाईँ हामीले जिताएर पठाएको जुन प्रतिनिधिहरू थियो, त्यो प्रतिनिधिहरूबाट यदि विकास हुन्थ्यो भने आज 70 वर्षको राजनीतिक अभ्यासले तपाईँ हामीले जिताएर पठाएको मान्छे कोही मन्त्री बने, कोही गृहमन्त्री बने, कोही राज्यमन्त्री बने, कोही सांसद बने, कोही गाउँपालिका नगरपालिकाको प्रमुख उपप्रमुख बनिसकेको अवस्था छ।
हजुर
व्यक्तिगत रूपमा उनीहरू मोटाइसकेका छन्। हिजो धादिङको यो अनकन्टार बस्तीमा चाहिँ कोदालो खनेर खाने, गोरु जोतेर खाने मान्छेहरू आज राजधानी काठमाडौँमा चाहिँ महल ठडाएर बस्न सक्ने बनिसकेका छन्। तर यो बस्ती आजसम्म जस्ताको तस्तै छ। यो बस्तीमा राज्यको ध्यान आजसम्म पर्न सकेको छैन। राज्यको नजर नपरेको कारणले गर्दाखेरि एकदमै बडो दुःख साथ भन्नुपर्छ, नेपालको राजधानी रहेको राजधानी काठमाडौँको छिमेकी जिल्ला धादिङको रुबी भ्याली गाउँपालिकामा मोटर बाटो समेत आजसम्म बन्न सकेको छैन। यो बस्तीमा खाद्यान्न ल्याउनको निमित्त समेत अझै पनि खच्चडहरू र गधाहरू प्रयोग गर्नुपर्ने अवस्था छ। योभन्दा दुःखदायी कुरा के हुन सक्छ? यस कारणले गर्दाखेरि म सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनी, यो धादिङको रुबी भ्यालीको मात्रै कुरा भएन, यो त धादिङको रुबी भ्याली भनेको एउटा प्रतिनिधिमूलक एउटा चाहिँ यो घटना मात्रै हो। यस्तै परिस्थिति देशभरिको अनेकौँ अनकन्टार बस्तीहरूमा छ। यस कारणले गर्दाखेरि यसको परिवर्तनको खातिर मङ्गोल नेसनल अर्गनाइजेसन रोज्नुको विकल्प छैन। किनभने यो परिवर्तनको निमित्त तपाईँ हामीले एउटा गाउँमा बसेर बाटो खन्ने नाममा, विकास गर्ने नाममा, धारा ल्याउने नाममा, बिजुली ल्याउने नाममा, स्कुल ल्याउने नाममा, हस्पिटल ल्याउने नाममा, होइन चाहिँ विभिन्न किसिमका चाहिँ विकास निर्माणको नाममा एकजना व्यक्तिले गरेको पहलले यो सिङ्गो देश परिवर्तन गर्न सकिँदैन। किनभने यो कुरालाई बुझिसक्नु भएर नै मङ्गोल नेसनल अर्गनाइजेसनको संस्थापक प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले यो परिवर्तनको निमित्त सबैभन्दा सुरुमा पोलिटिकल पावर चाहिँ हाम्रो हातमा ल्याउन सक्यौँ भने त्यो राजनैतिक पावरले नै यो सबै कुराहरूलाई चाहिँ परिवर्तन गर्न सक्छ भन्ने कुरा गोपाल गुरुङको 80 वर्षको जीवन समर्पणबाट, 80 वर्षको अध्ययनबाट निस्किएको निष्कर्ष भएको कारणले गर्दाखेरि हामीले चाहिँ गोपाल गुरुङले देखाउनु भएको बाटो जुन एउटा मार्ग छ, हिजो महामानव सिद्धार्थ बुद्धले त्यही कुरा ल्याउनु भयो। आफ्नो मुक्तिको निमित्त आफै लड्ने हो, मार्ग देखाउने व्यक्तिले देखाएको सही मार्गमा हिँड्ने कुरा चाहिँ आफ्नो कुरा हो। यस कारणले गर्दाखेरि मङ्गोल नेसनल अर्गनाइजेसनको संस्थापक प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले पनि नेपालको समस्त 80% हिन्दू मूलवासी मङ्गोलहरूको मुक्तिको खातिर उहाँले उठाउनु भएको आवाज र उहाँले देखाउनु भएको बाटोमा हामी लागिसके पछाडि मात्रै बल्ल यो हाम्रो पछाडि रहेको पृष्ठभूमिमा रहेको चोमोलुङमा हिमाल पनि हाँस्न सक्छ भन्ने कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। र विशेष गरी आज यो मङ्गोल नेसनल जिल्ला सभा धादिङले चाहिँ आयोजना गरेको जिल्ला सभा धादिङको सक्रियतामा धादिङको उत्तरी भूभागमा रहेको रुबी भ्याली गाउँपालिकामा भइराखेको साङ्गठनिक गतिविधि र यो क्षेत्रमा हुन गइरहेको मङ्गोल नेसनल प्रशिक्षण कार्यक्रममा आएर यो ठाउँको बस्तीको अथवा यो बस्तीमा रहेको मङ्गोल प्रेमी महानुभावहरूसँग एउटा खालको भावना स्थापित गर्नको निमित्त यहाँहरूले मलाई दिनुभएको जुन एउटा अवसर छ, यो अवसरको निमित्त म सम्पूर्ण मङ्गोल नेसनल जिल्ला सभा धादिङको सम्पूर्ण परिवारलाई पनि म विशेष आभार प्रकट गर्न चाहन्छु। तपाईँहरूको माध्यमबाट, तपाईँहरू मार्फत आज यो बस्तीमा आइपुगेर यो बस्तीसँग एउटा साइनो गाँस्ने अवसर पाएको छु। यो राजधानी काठमाडौँबाट नजिक रहेको जिल्लाको एउटा बस्ती, यस्तो बस्ती जुन बस्ती राजधानी काठमाडौँभन्दा सुन्दर छ, जुन बस्ती यो चाहिँ संसारको चाहिँ अहिलेको विकसित मुलुकमा नभएको एउटा चाहिँ बस्ती छ, तर यही बस्तीमा आजसम्म राज्यको तर्फबाट पुग्नुपर्ने कुनै पनि विकास निर्माणको कुरा नपुगेको कुरा मैले आज प्रत्यक्ष रूपमा देखेको छु। यो कुरालाई आगामी दिनमा उठाउनको निमित्त होइन, यो कुरालाई चाहिँ नेपालमा रहेको विभिन्न बस्तीहरूमा गएर भण्डाफोर गर्नको निमित्त आज म चाहिँ एउटा प्रत्यक्ष साक्षी भएर अथवा स्थलगत अवलोकन गरेर चाहिँ यो कुरालाई भन्न सक्ने एउटा प्रमाण जुटाउनको निमित्त सहयोग गर्नुभएको छ। यस कारणले गर्दाखेरि म मङ्गोल नेसनल जिल्ला सभा धादिङको सम्पूर्ण साथीहरूलाई पनि विशेष धन्यवाद व्यक्त गर्दै सन्तोषजीले पनि आज यो बस्तीको छेउमा उभिएर बोल्नको निमित्त, यो बोल्ने कुरा त सधैँभरि बोलिराखेको थिएँ, तर आज यो लप्सङकर्को हिमालको फेदमा र यो चाहिँ रुबी भ्याली गाउँपालिका वडा नम्बर 5 को लापा बस्तीको काखमा बसेर बोल्ने एउटा अवसर दिनुभएकोमा यहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। हस्त, जय मङ्गोल।
जय मङ्गोल। धेरै धेरै धन्यवाद। हाम्रो मङ्गोल नेसनल अर्गनाइजेसन सर्वोच्च सभाका केन्द्रीय सदस्य रिन्छेन तामाङज्यूले हामीलाई धेरै कुराहरू बताइसक्नु भएको छ। या यति रुबी भ्याली गाउँपालिका वडा नम्बर 5 ल्हापामा बस्नुहुने यदि तपाईँहरूले राजनीति गर्नुहुन्छ भने अब प्रचण्डको पछाडि, यो केपीको पछाडि, बाबुराम भट्टराईको पछाडि, शेरबहादुर देउपाको पछाडि र माधव कुमार नेपालको पछाडि यो काङ्ग्रेसको, एमालेको, माओवादीको, राप्रपाको झन्डा बोकेर नेपालका 80% अहिन्दू मूलवासी मङ्गोलहरूले कहिले पनि हक अधिकार प्राप्त गर्न सक्दैन र आफ्नो अस्तित्व प्राप्त गर्न सक्दैन। यदि हामीले गुमेको भूमि फिर्ता लिने हो भने अब एक मात्रै सङ्गठन मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले 1 जनवरी 1989 मा भद्रकोल जेलबाट स्थापना गर्नुभएको मङ्गोल नेसनल अर्गनाइजेसनमा आएर क्रान्ति गर्यो भने यो देशलाई हामीले परिवर्तन गर्न सक्छ र 80% अहिन्दू मूलवासी मङ्गोलहरूको अनुहारमा उज्यालो छाउनेछ भन्ने कुरा उहाँले बताइसक्नु भएको छ। उहाँ काठमाडौँदेखि बाइकमा बरङसम्म आउनुभयो। बरङदेखि पैदला यात्रा गरेर यही रुबी भ्याली गाउँपालिका वार्ड नम्बर 5 ल्हापासम्म धेरै दुःख कष्ट गरेर आउनुभयो। तपाईँ यो स्थानमा, यो ठाउँमा आएको देख्दाखेरि मैले पनि के महसुस गरेँ भन्दाखेरि हामीले एकदमै राम्रो एउटा दूरदर्शी, एउटा युवा नेता, एउटा अभिभावकको रूपमा हामीले चाहिँ पाएका छौँ भन्ने महसुस मैले गरेको छु। र अब हामी रिन्छेन सरलाई चाहिँ अब हामी अभिभावक रूपमा अगाडि बढाउँछौँ र मान्छौँ भन्ने मेरो मनमा लाग्यो। जुन कुरा तपाईँले प्रश्रयसकेपछि तपाईँलाई धेरै धेरै धन्यवाद दिँदै हामीसँग समय नभएको कारणले गर्दा अब हामी छुट्न चाहन्छौँ। तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हजुर, अब हामी छुट्छौँ। जय मङ्गोल। हजुर, जय मङ्गोल।